भर्खर हुँदा हुँदै एक दुईचोटिको फेसमा हामी जान सक्दैनौँ, जहाँ हामीलाई अत्यन्तै दुःख हुन्छ, पीडा हुन्छ। अनि हामीले निकाय खोज्दा खोज्दै हस्पिटलले पनि हामीलाई निको पार्न नसकेपछि अनि विश्वास गरिन्छ। यो पेसा नै त्यस्तो हो। त्यसैले अरूको बकाउ कुरामा हामीले लाग्नु हुँदैन। स्वयं व्यक्ति कस्तो, हामीले उपचार गर्दा साँच्चै नै हामीलाई यो कुराले हामीलाई सकारात्मक ऊर्जा दिन्छ दिँदैन, यो बिरामी हामी ठिक हुन्छौँ हुँदैनौँ भनेर बिरामी पक्षका बिरामी धारका व्यक्तित्वहरूले उहाँसँग आएर भेटेर उभिन जरुरी ठान्छु सबभन्दा पहिला। र अर्को कुरा, एउटा खुसीको कुरा के लाग्छ भने यो पवित्र धाम यहाँ बनेको छ। यसले उहाँ व्यक्ति मात्र नभएर हरेक संस्थाले उहाँलाई सहयोग गर्न आवश्यक देख्छु म। प्रदेश सरकार, हाम्रो स्थानीय वडाका निकाय, लेटाङ नगरपालिका, धर्मकर्ममा हरेक ठाउँ बजेट छुट्याएको हुन्छ, उहाँलाई पनि यो अनिवार्य छुट्याउनु पर्छ भन्न चाहन्छु म। किनकि यो हाम्रो गाउँको एउटा धाम हो। यहाँ धेरै मान्छेहरू, अहिले त मैले त्यति देखेको छुइनँ। पोहोर म यहाँ आउँदा नौलो नौलो थिएँ, पहिलोचोटि आएको थिएँ म। यो बाहिर खाना खाने ठाउँमा पुरा प्याकम प्याक, भित्र प्याकम प्याक मान्छेहरू। थेरापिक त्यहीँ गराइन्थ्यो होइन, थेरापिकहरू गराइन्थ्यो। 4-5 जना खानासाना बनाउने स्टाफहरू पनि मैले देखेको थिएँ। धेरै यहाँ प्याकम प्याक हुन्थ्यो। उहाँले अहिले समय दिन सक्नुभएको छैन। बाहिर बाहिर यस्तै उहाँको गुरुको मन्त्र नै यताउता लिनलाई उहाँ दगुरिरहनु भएको छ।
सिद्धि गर्नलाई व्यस्त हुनु।
अब भोलि शनिबार पनि मैले 2 महिनादेखिका बिरामी थातिराखेका बिरामी झापाको पाडाजुङ्गीदेखि बोलाइदिँदैछु। उहाँहरू बिहान मेरो घरमा आइपुग्नुहुन्छ र म यहाँ उहाँसँग यहाँ ल्याइदिन्छु। धनकुटाका बिरामीहरू हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ। यो हामीलाई यहाँ हुन चाहिँ अपरिहार्य छ।
अब तपाईँ यसो भन्दै गर्दा अब अहिले अलिकति सुचारू हुन नसकेको अवस्था छ, सायद गुरुको व्यस्तताको कारण पनि हुनसक्छ। अब तपाईँको भूमिका के रहन्छ यो चाँडोभन्दा चाँडो सुचारू गर्नको लागि?
अब उहाँ बाहेक अरू उहाँलाई सघाउने भए पनि उहाँबाट नै यो सम्भव छ। त्यसैले केही समय उहाँले पनि ज्ञान लिँदै हुनुहुन्छ। उहाँको माग पनि अब भारततिर धेरै धेरै ज्योतिषी गुरुहरूसँग उहाँको भेटघाट भएको छ। यो समय उहाँलाई पनि दिनुपर्छ र हामीले अब पहल गरिरहँदा चाँडै लगभग 1 महिना पछाडि यो फेरि सुचारू हुन्छ। हामी पनि उहाँलाई भिडभाड भएको बेलामा कस्तो किसिमको सहयोग गर्नुपर्छ।
तपाईँहरूको रहन्छ।
हजुर, हाम्रो एकदमै हामी नमरुन्जेलसम्म उहाँले राम्रो काम आँखाले हामीले गरेको देखेको छौँ। यसरी नै राम्रो काम गर्दै जानुपर्छ।
म हजुरको बात काटेँ अलिकति।
हाम्रो त
अब अहिलेको यो समयमा के छ भने तपाईँले पनि बुझ्नु भएकै कुरा होला सायद, दुवैजनालाई म यो प्रश्नको उत्तर तपाईँहरूबाट लिन चाहन्छु। जस्तै कि हस्पिटलमा उपचार गर्दा, धेरैवटा हस्पिटलमा उपचार गर्दा नभएपछि, धामी झाँक्री घरैमा फुकफाक नभएपछि जुन यहाँ आसनमा आउने हो, अब यहाँ आसनको सानो त्रुटिलाई चाहिँ इस्यु बनाउँदैछन् कसैले भने यसको लागि चाहिँ तपाईँहरूको भूमिका, तपाईँहरूको then के रहन्छ र यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? म हजुरपट्टि गएँ, त्यसपछि उता आउला।
हाम्रो विचार जहिले सकारात्मक हुन्छ। हामी मान्छे हौँ, कुनै समय अगाडि मैले पनि गलत गर्न सकेको हुन्छु, उहाँहरूले पनि, सबैजना तपाईँ हामी सबैले गलत गरेका हुन्छौँ। तर कुनै समय गलत गर्यो भन्दैमा त्यसैलाई हामीले जीवनभरि दोष इस्यु बनाएर मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति गर्नु हुँदैन। राम्रो कुराको हामीले जहिले पनि सबैजनालाई साथ सपोर्ट गर्छौँ र उहाँहरूलाई हामीले जहिले पनि मानव हुनु, हामी शिक्षित हुनुको अर्थ नै नराम्रो कुरालाई कुल्चिएर राम्रो कुरालाई हामीले टेकेर हिँड्नुपर्छ। तब मात्र हामीमा सकारात्मक विचार आउँछन्। नराम्रो कुरा गर्ने भनेको नकारात्मक विचार हुने, उहाँहरू अशिक्षित भएको हिसाबले हो। उहाँमा पनि यो शिक्षाको ज्योति छरियो भने उहाँ पनि भोलि उहाँको कर्मले, उहाँको देनले फेरि सकारात्मक अवश्य हुनुहुन्छ।
ठिक छ, उहाँलाई यही प्रश्न, धेरै ठाउँबाट उपचारको क्रममा उपचार नभएपछि आउने हो, प्राय उपचार भएर गएका छन्। भारतबाट आएका पनि एक हिँड्न नसक्ने बिरामी यहाँबाट टिकटक बनाएर नै फर्केका छन्, प्रत्यक्ष हामी मिडियाको आँखाले पनि देखेको छ। अब केही बिमारीमा त्रुटि आउन सक्छ, तर उपचारको क्रममा काहीँ कतै नभएपछि यहाँ आउने हो। अब उक्त बिमारीको सानो इस्युले गर्दा अलिकति यो आसनमा शिवशक्ति बाबामा त्यो कुराको पोजिटिभ नेगेटिभली कुरा पनि जान सक्छ। यसको लागि तपाईँको विचार धारणा र तपाईँ गर्नुपर्ने भूमिकाहरू के के रहन्छ?
यस्तो हो, अब मैले अघि पनि एकचोटि भनिसकेको छु होइन, 100मा 100% हुँदैन होइन है। अब यहाँनिर आउने भनेको त कसैलाई चाहिँ अब प्यारालाइसिस नै म्याक्सिमम् धेरै जस्तो चाहिँ यहाँ आउँछ। अब सुरु सुरुमा गुरुले पनि भन्नुहुन्छ, सुरुमै प्यारालाइसिस हुने बित्तिकै आउँदाखेरि चाहिँ म उहाँलाई ठिक 100मा 100% ठिक पार्छु। तर अन्त अन्त लगेर हस्पिटलमा लगेर पुरा अब त्यो थेरापी के के गरेर होइन, अब सेकेर तापेर हरेक थोक गरेर लास्टमा केही नभएपछि ल्याएपछि चाहिँ दबाई गर्न अलिकति गाह्रो हुन्छ, समस्या हुन्छ त्यस्तोहरूलाई चाहिँ भनेर आफैले पनि भनिराख्नु भएको छ। अब आउने बिरामीलाई पनि उहाँले भन्नुहुन्छ, अब एकैचोटि सुरुमै हो भनेदेखि चाहिँ म 100मा 100% निको बनाइदिने हो, तर अब धेरैतिर लगेर लास्ट अन्तिममा ल्याएकोलाई चाहिँ अब म यसो भन्न सक्दिनँ, र पनि कोसिस गर्छु भनेर उहाँले कोसिस गर्नुहुन्छ। त्यसो गर्दा पनि अब हुँदैन र उहाँहरूले चाहिँ इस्यु जे पाए त्यही भन्नुहुन्छ भने उहाँहरू गलत हो भन्छु है म चाहिँ।
ल ठिक छ, भन्नु होला।
अब डक्टरले पनि त कुनै बिरामी लगेको पुरै बचाउँछु भनेर बिरामी बाँचेका छैनन् नि त। त्यो त हाम्रा आँखा अगाडि नै कतिपय हस्पिटलमा आन्दोलन भइरहेको छ, तपाईँ हामी सबैले देखिरहेका छौँ, मिडियाहरूले हालिरहनु भएको छ। त्यही बिरामी निको हुँदैन वा मरिहाल्छ कि भनेर उहाँहरूले सही गराउनु भएको हुन्छ डक्टरले आज। अनि उहाँ हामी भनेको त उहाँको त एउटा काम एउटा तान्त्रिकबाट गर्ने काम, अनि डक्टरले पनि त निको नभएको कुरा त्यो त उसको भाग्य र दिन हो। सबैभन्दा कुरा भाग्य र दिन जोडिएको छ भने उहाँले पछुताउनु पर्दैन यहाँ आएर सानो कुरालाई इस्यु बनाउन। जहिले पनि कुनै गलत भएको छ भने त्यो कुरालाई हामीले पोजिटिभ थिङ्किङले सोच्यो भने पनि हाम्रा केही बिरामहरू चाहिँ हामीसँग पनि निको हुन्छन्।
ठिक छ, म गुरुपट्टि गएँ। यति बेला स्थानीयको केही दबाब पनि छ, गुरुले चाहिँ छिटै आसन सुरु गर्नु पर्यो, पूजापाठ लगायत बिमारीको उपचार सुरु गर्नु पर्यो भन्ने छन्। तपाईँ आफ्नै फेरि आफ्नो कार्यव्यस्ततामा बिजी हुनुहुन्छ होइन? अब यहाँ देखिहाल्नुभयो शिक्षक, समाजसेवी होइन, सबैजनाले तपाईँलाई अनुरोध गरिसक्यो, अब खोल्ने चाहिँ कहिले, तपाईँ के भन्न चाहनुहुन्छ?
अब खोल्न त चाँडै खोल्नलाई चाहिँ लागिरहेको छु, तर अहिले यो व्यस्तको कारण चाहिँ के छ भने मेरो पनि ठुल्ठुला देवस्थल देवधामहरूमा घुम्न जानै पर्ने हुन्छ र इन्डियामा अझै मैले 21वटा धाम बाँकी छ र अब साउन लाग्न लाग्यो। यो साउनमा चाहिँ म एक महिना ध्यानमा बस्नुपर्छ। अब भदौ लागेपछि घुम्न जानु पर्यो। असोजदेखि लगभग फेरि बिरामीलाई एकचोटि सेवा गर्न सुचारू होइन लगभग होला जस्तो छ, ग्यारेन्टी चाहिँ गर्न मिल्दैन।
भनेपछि असोजबाट चाहिँ खोलिने सम्भावना, सुचारू हुने सम्भावना।
सम्भावना चाहिँ छ।
अब यति धेरै तपाईँ नेपाल अधिराज्यभरि लगायत इन्डिया पनि जाँदै हुनुहुन्छ, अब सुचारू हुँदा कि पहिला जस्तै प्यारालाइज फुकफाक मात्रै हो कि त्योभन्दा अरू नयाँ कुराहरू पनि आउँदैछ?
हजुर, डक्टरले गर्ने बाहेक अन्य सबै अहिलेसम्म मैले जति बिरामीहरू गरेँ डक्टरकोमा गएर नसकेको, धामी झाँक्रीमा गएर नसकेको बिरामीहरू मात्रै यहाँ देखा पर्यो र उहाँहरूलाई पनि गरेँ, ठिक पनि भएर गइरहेको छ। र अझै सुरुमा काहीँ नलगी हस्पिटल चाहिँ लानु पऱ्यो। हस्पिटलमा प्यारालाइज भएकोलाई चाहिँ हस्पिटल देखाएर सुरुमा लिएर आयो भने उहाँलाई चाहिँ एक महिनाभित्र चाहिँ कागज गरेर निको पारिदिने मेरो जिम्मा।
जस्तो कि यो शिवशक्ति बाबाले यति मजाले मिडियामा भन्नुहुन्छ, डक्टरकोमा डक्टरकोमा जाने, धामी झाँक्रीकोमा धामी झाँक्रीमा जाने, र अन्त्यमा अब तपाईँहरू अन्त्यमै आउने हो र प्यारालाइजको चाहिँ सुरुमा पहिलो स्टेपै छ भने मात्रै म कहाँ आउनु है भनेर यत्रो पत्रकारको अगाडि भन्नुहुन्छ होइन? तर कहिलेकाहीँ आक्षेप लाने गर्छ, कहिलेकाहीँ सानो सानो कुराले टिका टिप्पणी गर्ने गर्छन्, त्यो चाहिँ के भन्न चाहन्छ यसमा?
अनि यो त कस्तो हुन्छ भने मान्छेले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष भएका पुराना प्यारालाइजहरू पनि आउँछन्। कतिपयले चाहिँ अब होइन 5-6 महिना भयो भन्छ, 20 वर्ष भइसकेकोलाई पनि, र पनि उहाँहरूलाई पनि गर्दाखेरि 100मा 100 चाहिँ हुँदैन। त्यस्तोलाई एक महिनाभित्रको चाहिँ लगभग लगभग 15 दिनभित्रको आउँदा चाहिँ पहिला जस्तो थियो त्यस्तै पनि हुनसक्छ। किनकि यो मैले धेरै टेस्ट गरेको छु, धेरैलाई गरेको छु उपचार। किनभने हामीलाई डक्टर चाहिँ नभई हुँदैन, फेरि डक्टर चाहिँ अनिवार्य चाहियो। किन चाहियो भन्दाखेरि प्यारालाइज भइसकेपछि यहाँ नसा चोलियो कि रगत जामेको छ कि गएर एक्सरे गरेर हेर्ने, त्यो केही भएको छैन भने हात खुट्टा नचल्ने बिरामी छ भने सरासर मेरोमा लिएर आउनुहोस्, उहाँहरूलाई सेवा दिन सक्छु। तर पहिलाको जस्तो राखेर चाहिँ गर्न सक्दिनँ। मैले भनेको हेर्ने, ट्रिटमेन्ट मैले गर्ने गरिदिन्छु र दबाई दिएर पठाउँछु। एक महिनाभित्रको चाहिँ लगभग लगभग म कागजै गरेर निको पार्ने ग्यारेन्टी लिइदिन्छु। यो चाहिँ
पैसा कति लिनुहुन्छ?
पैसा त त्यस्तो मैले तोक्दिनँ, दबाईको सिर्फ मैले पैसा यति उतिले भनेको त म करोडपति भइहाल्थेँ, यतिखेर अरबपति हुन्थेँ। त्यो इच्छाले अब कतिलाई उल्टै दिएर पठाउनुपर्छ। कति क्यान्सर पीडितलाई दिएको छु, कति मन्दिरमा, कति स्कुलमा, कति ठाउँ ठाउँमा भनौँ न, अब धेरै अब इन्डियातिर गएर 2-4 लाख बाँडेर आउँछु, भर्खर गएर 4-5 लाख बाँडेर आएँ। अब यस्ता त कति कति के हिसाब गर्नु र होइन,
ठ्याक्कै प्यारालाइजको बिमारी धेरै आउँथे, शिवशक्ति बाबाले धेरै उपचार गरेर पनि पठाउनु भएको छ। तथ्याङ्कमा तपाईँको अनुमानित हेर्ने हो भने कतिजना बिमारीको उपचार भयो?
त्यो त थाहै छैन, अनगिन्ती हो, त्यसको त हिसाबै छैन। यस्ता प्यारालाइज भए, नानी नहुने भए, बुढाबुढी छुटेकाहरू भए होइन,
गुरुले आज अनुमानित चाहिँ सार्वजनिक गरिदिनुहोस् न त। तथ्याङ्कमा प्यारालाइजको बिमारी आउन त धेरै आए, अनुमानित भनिदिनुहोस् यतिजना बिमारी निको भएर गएको छन्।
त्यो त अनुमानै गर्न सकिँदैन कति हो कति। यहाँ अब 200-300 जना हुन्थ्यो मान्छे,
2000 3000 कति उपचार भयो?
ए 2000 3 के अब लाखभन्दा माथि उपचार भएर गयो।
लाखभन्दा माथि उपचार भयो।
ठिक छ, यति बेला धेरैजनाले
सबै टोटल गरेर चाहिँ सबै खालको बिरामीहरूलाई चाहिँ होइन लगभग अब गर्नु भएन भने होइन
होइन, प्यारालाइसिस मात्रै आयो होला, धेरै आयो, हिसाबै नगर्नु। इन्डियादेखि लिएर आए, कहाँ कहाँबाट, उहाँ अमेरिकाबाट, जापानबाट आए होइन, क्यानाडाबाट आए प्यारालाइसहरू यहाँ।
30-40 जना दैनिकी जस्तो देखिन्थ्यो हामीले देख्दा, 30-40 जना होइन दैनिकी
अब
100-150 जना हुन्थ्यो डेली।
हुन्थ्यो।
त्यस्ता बिरामीहरूलाई धेरैलाई कति चाहिँ अब निको पनि भएन होला, 100मा 5जना त कति होइन, के के को
हुँदैन, अब
अब चाहिँ तथ्याङ्क
कारणले भएन होला होइन।
डाक्टरकोमा पनि त हुँदैन नि त।
राख्नुपर्छ, अब चाहिँ तथ्याङ्क
अब गर्दाखेरि चाहिँ अब लगभग लगभग असोजमा भएन भने मङ्सिरबाट थाल्यो भने चाहिँ काठमाडौँ प्लस पूर्व दुवैमा, दुवै ठाउँ एकचोटि गरेर काठमाडौँलाई पनि सेवा दिनु पर्यो।
अब
77 जिल्लाको जति आउन नसक्ने हुन्छ पूर्वमा, उहाँहरूलाई एकचोटि त्यहाँ पनि सेवा गर्छु र प्लस 10 दिन पूर्वमा, 20 दिन काठमाडौँमा।
ठिक छ, अब सुरु हुँदाखेरि के छ त? तपाईँ दुईतिरै गर्दै हुनुहुन्छ, गुरुले यत्रो सब समर्थन हुनुहुन्छ तपाईँको कार्यमा। अब सुरु हुँदाखेरि कस्तो खालको किसिमले सुरु हुन्छ, जुन पहिलाको जस्तो हुन्छ अथवा व्यवस्थापनमा अझै यसलाई राम्रो सुधार गरेर गरिन्छ अथवा कसरी सुरु हुन्छ अब
अब यसलाई गर्दा चाहिँ एकदम होइन, यसको योजना कस्तो छ भने अब होइन सेवा केन्द्र, मानव सेवा केन्द्र, शिवशक्ति मानव सेवा केन्द्रको एउटा सिफारिस बनाइन्छ।
योजना?
त्यो सिफारिस बनाएर यहाँ दर्ता गरिन्छ। दर्ता गरिसकेपछि अनि सञ्चालन गरिन्छ यहाँ पनि र काठमाडौँ पनि। खालि भनेको सेवा गर्ने हो,
जस्तै गुरुलाई अब अहिले त सिधै भेट्न पाउँछन् भक्तजनहरूले, बिरामीहरूले उपचारको क्रममा। अब बाँकी सुरु हुँदाखेरि चाहिँ भेट्न पाउँछन् पाउँदैन अथवा कस्तो तरिकाको सिस्टमहरू बनाइँदैछ कि त्यो छैन?
त्यो त सिस्टममै जानुपर्ने हुन्छ। अब चाहिँ पहिला चाहिँ आउँदाखेरि सरासर भेटिन्थ्यो भने अब चाहिँ त्यसको चाहिँ सिस्टम बन्छ। पहिला पनि एकचोटि भिडभाड हुँदाखेरि टिकट सिस्टम थियो र अब पनि टिकट सिस्टम हुन्छ, डाइरेक्ट आएर भेट्न सकिँदैन।
टिकटको दाम चाहिँ कति हुन्छ?
टिकटको दाम त त्यही 100 रुपियाँ।
अरूले त हजार हजार लिन्छ, शिवशक्ति बाबाले 100 रुपियाँ चाहिँ के को लागि लिएको हो?
त्यो चाहिँ भिडभाड अब तछाड र मछाड गर्छ। अब मेरो पालो आयो भने चाहिँ अर्को मेरो पालो, बाजाबाज हुन्छ, त्यहाँ मिलाउन गाह्रो
ए मात्र त्यो चाहिँ
समयको मध्यनजर
हुन्छ होइन। त्यस कारणले जतिखेर आयो समयको चाहिँ हेर्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो। जसको पालो आयो उहाँ जानु पायो। त्यसो गरेपछि झगडा नहोस् भनेर
सिस्टम।
ठिक छ, अब हामी अन्त्यमा छौँ गुरु। सबै भक्तजनहरूलाई, बिरामीहरूलाई तपाईँको उपचारको अब क्रम सुरु हुँदैछ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
म चाहिँ देश विदेश होइन स्वदेश जहाँ जहाँ रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई के जानकारी गराउँछु भने तपाईँहरूले हस्पिटल जानुहोस् होइन, धामी झाँक्री लाउनुहोस्, नसकेको बिरामी मात्रै मेरोमा आउनुहोस्।